हेलो, नमस्ते सबैजनालाई र फेरि पनि स्वागत छ तपाईहरु सबैजनालाई मिमाहाङ युट्युब च्यानलमा। र गर्मीको समयमा एकदम सबैजनालाई तातो न्यानो स्वागत। र अहिले चाहिँ अब है प्राय फुलहरू काटिसक्यो र एकदमै अब विरक्त लाग्दै भइरहेको छ नर्सरी चाहिँ। अस्तिसम्म अब ढकमक्क एकदमै सुन्दर मजाको देखिरहेको थियो है नर्सरी, र अहिले चाहिँ एकदमै अब के भन्नु मनै खिन्न हुने खालको भइरहेको छ। र अझै एक दुईवटा अब अर्ली लेट भेराइटीहरू ब्लुम हुनु बाँकी नै छ है। कति चाहिँ भइरहेको छ, कति चाहिँ भइरहेको छ भन्दा पनि अब दुईवटा चाहिँ छ अहिले है फुलिरहेको, र एक दुईवटा चाहिँ अझै फक्रिनु बाँकी नै छ। त्यो चाहिँ एकदमै लास्ट भेराइटीहरू हो होइन, सिम्बिडियम अर्किडको लास्ट फक्रिने एकदमै। अहिले अब मार्च सक्नु आँट्यो है, र आज लास्ट मार्च हो। र अब यस्तै छ अहिले चाहिँ प्रायः मेनेरिङहरू भइसक्यो होइन। यहाँनिर अब यसरी अब प्रायः प्रायः चाहिँ मेनेरिङ भटाभट एकदमै धमाधम भइरहेको छ, चलिरहेको छ है। र अब यो सालको फ्लावर्सहरू पनि एकदमै सक्यो है। सिक्किममा भयो, हाम्रो मिरिकमा भयो र पोख्रेबुङमा भयो, र योपालि तिन ठाउँमै गएँ म चाहिँ है। एकदमै रमाइलो नै भयो, नयाँ फुलहरू चिनियो होइन, धेरै कुरा जानकारीहरू पनि पाइयो सिम्बिडियम अर्किड बारेमा, र धेरैजना चिनाजान मान्छेहरू पनि भेटाइयो। जस्तै अब मेरो च्यानल हेर्नुहुने सब्सक्राइबर, मेरो सब्सक्राइबरहरू पनि धेरै भेटाइयो है, एकदमै खुसी लाग्यो। र योपालिको चाहिँ यो समय यो सिजनको चाहिँ अब प्रायः सक्यो भनौँ न। अब नेक्स्ट इयर फेरि अब कस्तो कस्तो फुलहरू फुल्ने हो होइन, कस्तो कस्तो भेराइटीहरू फुल्ने हो। र एकदमै अब योपालि फुलहरू पनि कतिवटा ल्याइयो, सिक्किमबाट ल्याइयो होइन, पोखरेबुङबाट चाहिँ त्यति साह्रो ल्याइ भएन, यसो हेराइ चाहिँ भयो, नयाँ फुलहरू पनि देखियो। र यो सालको एक्सपिरियन्स चाहिँ एकदमै राम्रो रह्यो। र आउँदो सालहरूमा के कस्तो फुल्ने हो है। र अब चाहिँ भटाभट प्रायः तपाईँहरूको पनि त्यस्तै होला, सबै फुलहरू काटिसक्नुभयो होला होइन, र अहिले चाहिँ मेनेरिङ भइरहेको होला। र हाम्रो पनि अब मेनेरिङ अहिले भइरहेको छ, पत्कर ल्याउने, पत्कर काट्ने, मल केलाउने, मल सुकाउने होइन, यस्तो पुरानो मललाई फेर्ने, नयाँ मल हाल्ने, यस्तै अब कामहरू भइरहेको छ। र अहिले एकदमै सुनसान छ, सुनसान भन्दा पनि अलिकति अब के भन्नु, एकदमै विरक्त लाग्दो फुलहरू काटेर त्यस्तै भइरहेको छ है। र म तपाईँहरूलाई देखाउन जाँदैछु, दुईवटा फुलिरहेको छ र त्यो चाहिँ अब लेट भेराइटीहरू हो है। र तपाईँहरूलाई म देखाउन जाँदैछु। र भिडियोमा चाहिँ सदा जस्तो अन्तिमसम्म बनिरहनु होला है, अन्तिमसम्म हेरिदिनु होला र सबैजनाले भिडियो हेरेर चाहिँ लाइक चाहिँ गर्नु नभुल्नु होला भन्न चाहन्छु। र आउनुहोस्, तपाईँहरूलाई म देखाउन जाँदैछु। र यहाँनिर है यस्तो यो अलिक अब बोटहरू पनि सुकेको छ, गरमले गर्दाखेरि एकदमै अहिले सुक्खा हावा चलिरहेको छ होइन। र यस्तो कडा घामले गर्दाखेरि अलिक यो बोटहरू पनि अलिक चाउरी परेको अवस्था छ। र यो चाहिँ एक स्टिक फुलेको छ है। र यो फुलेको चाहिँ सोलनकै भेराइटी हो है। र यो चाहिँ 6 हो, सोलन 6, र एक स्टिक फुल्यो। र अस्ति अर्को पनि एक स्टिक फुलेको थियो है, र त्यो चाहिँ मेलामा सेल भयो। र योहरू चाहिँ अब लेट भेराइटी हो। र यता ठ्याक्कै यहाँनिर जानुपर्दा चाहिँ हेर्दा चाहिँ यहाँनिर यो लेट भेराइटी फरेस्ट किङ र एकदमै यो पनि राम्रो हुन्छ ग्रिनमा है, अलिक डार्क ग्रिन भनौँ यो चाहिँ। र यस्तो छ यसको, हेर्नुहोस्। र यो लेट भेराइटीहरूको टप फुलहरू भन्नुपर्छ योहरू चाहिँ। र पोहोरको साल चाहिँ 2 स्टिक फुलेको थियो होइन, र यो साल चाहिँ 3 स्टिक फुल्यो। र यस्तो बुट चाहिँ यसको यस्तो छ है, त्यस्तो ठुलो पनि छैन, यस्तो छ है बुट चाहिँ। र यो चाहिँ अलिक अब यसले चाहिँ मेलाहरू पनि भेट्दैन होइन, फ्लावर्सहरू पनि भेट्दैन, फ्लावर फेस्टिभलहरू पनि भेट्दैन। त्यो भएर चाहिँ अब यो अहिले चाहिँ मजाले ब्लुम भइसकेको छ सबै। अब फ्लावर फेस्टिभल फ्लावर्सहरू पनि सक्यो है, र अहिले चाहिँ एकदमै राम्रोसँगले ब्लुम भएको छ। र यसलाई चाहिँ फर्मेसन नबनाइराखेको किनकि यो लेट भेराइटी हो। यस्तो छ 3 स्टिकमा है, फरेस्ट किङ यसको नाम चाहिँ। यस्तो छ, एकदमै राम्रोसँगले ब्लुम भइसकेको छ, हेर्नुहोस् त है। तपाईँहरूलाई के कस्तो लाग्यो यो फुल? मलाई चाहिँ यो मनपर्ने फुल हो। लेट भेराइटीमा अझै धेरै नै भेराइटीहरू हुन्छ है। र यो दुइटा चाहिँ अहिले ब्लुम भइसकेको छ। र अब यस्तो यहाँ अझै छ ब्लुम हुनुपर्ने है। यहाँ हेर्नुहोस् त, यो कोपिला नै छ यी। यहाँ हेर्नुहोस्, यो 2 स्टिक छ है। र यो चाहिँ हल्का कस्तो भन्नु है, यो रेडमा, हल्का रेडमा छ यो फुल चाहिँ। र यस्तो छ है, मेनेरिङ भटाभट भइरहेको छ अहिले, धमाधम मेनेरिङ। र यहाँ पनि ब्लुम नभई छ यो एक स्टिक। प्लानहरू यस्तो छ यसको। यो चाहिँ नाम चाहिँ कुन चाहिँ हो मलाई थाहा भएन है। एक स्टिक छ यो, यस्तो छ। अब यो ब्लुम हुन्छ अलिक दिन पछि। र यसरी सबै फ्लावरहरू काटेर अहिले यस्तो विराट लाग्दो भइरहेको छ, के भयो उराट लाग्दो भइरहेको छ एकदमै है। के भन्नु अब, अस्तिसम्म ढकमक्क थियो, अहिले एकदमै धमाधम मेनेरिङ यहाँनिर चलिरहेको छ, भइरहेको छ घरको चाहिँ हाम्रो सिम्बिडियम अर्किडहरू। र यहाँनिर मैले अलिकति तपाईँहरूलाई म देखाउन जाँदैछु है। यहाँ यसको चाहिँ मैले यो सोलन सिक्सको चाहिँ यसपालि है अलिकति के भने यसको मैले यहाँनिर क्रस गरिदिएको छु है यो अर्को फुलसँग। र यहाँनिर यसको चाहिँ यो टुप्पाको यस्तो यो जुन चाहिँ हुन्छ यहाँनिर तपाईँहरूलाई म देखाइदिन्छु खै। यहाँनिर यो हुन्छ, यो जुन चाहिँ यो निकालेर चाहिँ है, यो चट्ट निकालेपछि चाहिँ यो निकालेर चाहिँ यो भित्र एउटा उयो हुँदो रहेछ है, के भन्नु त्यसको अब पराग मिलन भन्ने भन्छ नेपालीमा है। र त्यसलाई त्यो भित्र हुन्छ, तर त्यसको पनि अर्कोको पनि त्यसरी नै निकालेर त्यसलाई चाहिँ लिएर चाहिँ यसको यो भित्र चाहिँ टाँसिदिनु पर्ने रहेछ है। त्यसरी चाहिँ गर्नुपर्ने रहेछ है यो क्रस चाहिँ। अन्त त्यो गरेपछि चाहिँ अब 6 महिनामा चाहिँ यो मजाले यसको यो साइडको यो डन्ठी हुन्छ यो भाग है, यहाँ चाहिँ यसको चाहिँ यो चाहिँ यहाँ चाहिँ यसको सिड बस्दो रहेछ। यो 6 महिनामा चाहिँ यो रेडी हुँदो रहेछ। र यो रेडी भएपछि हामीले ल्याबतिर लगेर होइन यसलाई चाहिँ त्यो त्यहाँ दिएर चाहिँ यसको सिड चाहिँ उमार्न सकिँदो रहेछ। र मैले यहाँनिर गरिदिएको छु है, यहाँनिर गरिदिएको छु। यो अलिक रातो रातो हुँदै आउँदा चाहिँ यो अलिक मोटा मोटा हुँदै आउँछ दिनै पछि, अब यो रातो रातो हुँदै आयो। र यसरी यहाँ पनि गरिदिएको छु मैले। र यो मैले चाहिँ एउटा एक्सपिरियन्सको लागि है, आफ्नो अनुभवको लागि चाहिँ मैले फर्स्ट टाइम चाहिँ यसरी गर्दैछु। के कस्तो हुन्छ अब हेरौँ है, हेर्दैछु। र यो चाहिँ मलाई हाम्रो मैनाम गार्डनको अनर हुनुहुन्छ विवेक राई है, र उहाँसँग मजाले भेटघाट पनि भयो है। यो सिक्किम गान्तोक पाक्योङको फ्लावर फेस्टिभलमा उहाँसँग भेट भयो र उहाँसँग यसरी बातचित हुँदै जाँदा चाहिँ यसरी उहाँबाट चाहिँ मैले सिक्नु पाएँ भनौँ न है। यसो यसरी गर्नुपर्छ, यस्तो यस्तो पाराले भन्दै उहाँले सिकाउनु भयो है। त्यसरी चाहिँ त्यो अनुरूप चाहिँ मैले त्यो गरेको छु है, त्यो अनुसार चाहिँ मैले गरेँ। अब के कस्तो हुन्छ है हेर्दैछु। यो मैले अर्को Blood vampire ए रेड vampire, red vampire पनि होइन, ब्लड भ्याम्पायर पनि होइन है, भ्याम्पायरको चाहिँ क्रस गर्दैछु है। के कस्तो निक्लिन्छ अब यसको सिडहरू, यो डन्ठीहरू के कस्तो हुँदै आउँछ, कतिको चेन्जेस हुँदै आउँछ हेर्दैछु। यस्तो छ है। र मैले चाहिँ यसरी एउटा फर्स्ट टाइम अब सिकेँ है, सिकेर चाहिँ अलिकति एउटा गरेको छु, अब आफ्नै घरको फुलमा एउटा ट्राई गरेको छु के कस्तो हुन्छ है, नयाँ एक्सपिरियन्स अब मेरो। र तपाईँहरूलाई म अब के कस्तो हुन्छ अलिक पछि अब देखाउने छु है। र हेरौँ मेरो एउटा अनुभव मैले सिकेको। र यहाँ पनि एउटा छ है लैलम। र यहाँनिर तपाईँहरूले देख्नु भएको यो चाहिँ लैलम हो है। र यो लैलमको पनि धेरै भेराइटीहरू हुन्छ र यो चाहिँ एकदमै नेचुरलमा आउँछ है, एकदम प्राकृतिक अर्किड, यो चाहिँ प्राकृतिक सुनाखारीमा आउँछ है। र यसले चाहिँ योपालि एक स्टिक फुलेको छ है, यस्तो लामो छ यो चाहिँ। अब हेर्नुहोस् त यहाँनिर कतिवटा कक लागेको छ, यस्तो लामो छ, माथिको चाहिँ एउटा फुलेको छ माथि गएर। र यो चाहिँ मैले अस्ति स्टिक लगाइदिएको है, र यस्तो लामो छ है। र यहाँनिर भर्खर यो ब्लुम हुनु सुरु भइसकेको छ है। ढिलो चाहिँ ढिलो नै फुल्ने हो यो पनि, एकदमै नेचुरलमा आउँछ यो चाहिँ। र यो लैलमको पनि एउटा ठिकैको मिडियम सर्ट हाइटमा फुल्ने एउटा लैलम हुन्छ होइन, ठिकको सर्ट हाइटतिर फुल्ने हुन्छ, एउटा मिडियम हाइटको हुन्छ, एउटा लामो लामो फुल्ने हुन्छ होइन। यो यहाँ जस्तो माथि राखेको छ भने यहाँबाट तल यो भुइँ छुने त्यस्तो लामो लामो हुन्छ लैलम है। एउटा चाहिँ यो कालिका लैलम भन्छ, एउटा चाहिँ ग्रिन लैलम भन्छ, अन्त एउटा चाहिँ के लैलम पो थियो नामहरू है। त्यसरी भेराइटी हुन्छ यसको पनि। र यो चाहिँ हाम्रोमा एउटा रहेछ, म एकदम राम्रो लाग्यो है। यसलाई चाहिँ अब फुल्नु बित्तिकै मेनेरिङ गरेर ठुलो पटमा चाहिँ हाल्नेछु है। अर्को पालि चाहिँ यसलाई 4-5 स्टिक चाहिँ फुलाउने हो, मजाले भुइँमा ह्याङ्गिङ गरेर चाहिँ ह्याङ्गिङ पाराले चाहिँ फुलाउने हो भन्दैछु मैले, सोचमा छ मेरो। यहाँ हेर्नुहोस् सेकेन्डरी पनि एकदमै हेल्दी आएको छ यसको, तिनवटा छ। र यो यस्तो खाले चाहिँ मलाई एकदम मनपर्छ, यो लामो खाले चाहिँ है। यस्तो हाइट हेर्नुहोस् त यसको, झन्डै 4 फुट जति त होला यो, यस्तो छ है। र यहाँनिर अब यो पनि छ एउटा ब्लुम नभए चाहिँ कुन चाहिँ हो योहरू, एकदमै ढिलो हो योहरू फुल चाहिँ। फुलमा अब यो फरेस्ट किङ भयो, अझै ढिलोहरू यो टल क्रेज भन्नेहरू रहेछ होइन, त्यस्तो त्यो ढिलो ढिलो एकदमै फुल्ने। र यस्तो छ। अब मेरिङ गर्नु धेरै छ फुलहरू अझै है, कति धेरै छ अझै गर्नुपर्ने, धेरै धेरै छ अझै मेरिङ गर्नुपर्ने है। यस्तो अब गरम चाहिँ निकै बढेको छ हाम्रो मिरिकतिर चाहिँ है, एकदम तातो छ। हावा फेरि यस्तो चल्छ अब सुक्खा हावा, एकदमै चिसो सुक्खा हावा चल्दैछ अहिले है। त्यो भएर पनि छिट्टो फुलहरू सुक्छ। र यति बेला चाहिँ पानी चाहिँ अब एकदमै बिहान लाउनुपर्छ, घाम भर्खर अब झुल्केको बेला त्यति बेला चाहिँ लाउनुपर्छ है। यति बेला तातेको बेला पनि लाउनु हुँदैन पानीहरू है। जस्तो अब दिनमा यो घाम लागिरहेको बेला यस्तो पुरा तातिरहेको हुन्छ, त्यति बेला पनि पानी चाहिँ लाउनु हुँदैन है। बिहान लगाएको चाहिँ राम्रो पानी चाहिँ। र अहिले यस्तो सुक्खा दिन छ है। र तपाईँहरूको पनि अब चलिरहेको होला अहिले मेरिङ गर्ने होइन, रिपोर्टिङ गर्ने चलिरहेको होला। र आजको यस्तै छ है, मैले तपाईँहरूलाई देखाएँ। अब भटाभट मेरिङ गर्ने टाइम छ अहिले। र दुईवटा फुलेको त्यो पनि देखाएँ। अब जुन चाहिँ अहिले कोपिला थियो होइन, त्यो पनि ब्लुम भएपछि म तपाईँहरूलाई देखाउने छु। र आजलाई चाहिँ यति नै। र सबैजनाबाट छुट्न चाहन्छु, फेरि पनि अर्को भिडियोको साथमा भेट्ने नै छु तपाईँहरूसँग है, भेट हुने नै छ। र आजलाई चाहिँ यति नै। र सबैजना एकदमै स्वस्थ सुखी रहनु होला भन्दै सबैजनासँग बिदा चाहन्छु। सबैजनालाई टाटा, बाई बाई।